ऋषभदेव अवतार भगवानको आकाशबाट फुलमाला गुच्छा लाभेरेको वृष्टि ऋषभदेव प्रभु प्रार्थनाको वशमा सबले बिन्ती गरे र ऋषभदेवले आफ्ना पिताजीलाई जन्मना साथ आज्ञा गर्नुभयो, हेस्त बुबा, हाम्रो रीतिथिति र नीति अनुसार हाम्रा बाबुबाजे पूर्वजले गरे अनुसारको काम गर्नुपर्छ। कसैले पनि आफ्नो बाबुबाजे पूर्वजको रीतिथिति छोड्नु हुँदैन। शास्त्रको चार, लोकाचार, विधि विधान्तरको आचार यो छोड्नुहुन्न। सुख पाइयो अरे भनेर नछोड्नु, सहरमा आएर बसियो अरे भनेर गाउँका रीति नछोड्नु। फुर्किएर के मान्छे त फेरि भैँमा भाँडा हुँदैनन् र, अलिअलि हुँदो खाँदो भएपछि त ठिक। रीतिथिति नीति नछोड्नु, आफ्नो नियम, आफ्नो धर्म, आफ्नो सदाचार, आफ्नो काम, आफ्नो कर्तव्य, आफ्नो कुल कुटुम्ब, रीतिथिति रीति यो नछोड्नु। आफ्नो संस्कृति मेट्न हुँदैन। सुख पाइयो रे भन्दैमा मेट्न हुँदैन, जहाँसुकै बसियोस्। यसै कारणले गर्दाखेरिमा भगवानको भजन मनन कीर्तन यो प्रकारले प्रमाण गरियो। अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ? ऋषभदेव भगवानका अहिले जम्मा 100 भाइ छोरा पैदा भएका छन् महाराज ऋषभदेव भगवानको। त्यसमध्येमा 9 जना ऊर्ध्वरेता भए, 9 जना भागवत धर्म जान्नेवाला भए, 81 जना जोगी भएर गए, ब्राह्मणको रूपमा गए। अब बाँकी कतिवटा रहे थाहा छ? कतिवटा रहे बाँकी? यतापट्टिकालाई सोधेँ मैले, कतिवटा रहे बाँकी? 100 भाइमा कतिवटा बाँकी रहे? छैन। ए क्या श्वास सुनेर छन् नि भगवान्, यस्तै आउन् भोलिबाट पनि। र त्यसै कारणले अब यतापट्टि त थाहा होला कतिवटा रहे। हो ठिक हो, ठिक हो, जे भए पनि यतापट्टि चाहिँ रच केही यतापट्टि होला जस्तै लाग्थ्यो कतै कतै। यता त बन्दै पो रहेछ, ए बन्दै ढोक सुन्न आइदियो भने छ कर्म गर्ने, पढ्ने पढाउने, दान दिने दान लिने, यज्ञ गर्ने र गराउने। अनि ब्राह्मणले सबभन्दा उत्तम ब्राह्मणको काम के हो? नीति बनाउने, शास्त्र बनाउने, नियम बनाउने, कानुन बनाउने, लागू गर्ने र नीतिगत सिद्धान्तले सारालाई समानुपातिक दृष्टिकोणबाट उपदेश प्रदान गर्ने, यो ब्राह्मण बन्ने छोराले जान्नु। ब्राह्मणले धर्म नछोड्नु। जोगीले, राजाले, सती नारीले, ब्राह्मणले धर्म छोडेपछि अनि त्यसपछिबाट पृथ्वीमा भाराक्रान्त हुन्छ, बुझेन? यसै कारणले गर्दाखेरिमा ब्राह्मणले धर्म नछोड्नु, ब्राह्मण धर्मव्रत सीमा रहनु। ब्राह्मणलाई जब सारा सम्पूर्ण समानुपातिक नै रहन्छ, नारायण हरि संसार यस्तै हो भन्ने बुझ्नुपर्छ ब्राह्मणले। ब्राह्मण सबको लागि सेवामा रहनुपर्छ। ब्राह्मणलाई यस किसिमबाट ब्राह्मणको वाद हुन सक्दैन, ब्राह्मणको सङ्गठन हुन सक्दैन। मलाई एक दिन एक ताका ब्राह्मणको सङ्गठनको लागि भनेर कुरा गरेको थिएँ। के को ब्राह्मणको सङ्गठन? के को ब्राह्मणको नै सङ्गठन हुन्छ? ब्राह्मण भने त बाजे, बाजे भने सबैको हजुरबा, हजुरबाको नि को सङ्गठन हो नि। यसै कारणबाट ब्राह्मण सबैको लागि समान। ब्राह्मणले एक छत्र सबको लागि रक्षार्थ नीति र नियम यही हो भनेर बताइदिने हो। ब्राह्मणको कुनै साम्प्रदायिक हुन सक्दैन, ब्राह्मण साम्प्रदायिकमा जानुहुन्न। र त्यसै कारणबाट ब्राह्मण सबैका लागि सेवा, सबलाई उपदेशात्मक पक्ष, नीति र सिद्धान्त यो हो भनेर व्याख्या गर्ने, उसको लागि कि मेरो अर्को हुनै सक्दैन। उनलाई त सबले बाहुन बाजे भनेको छ नि, हाम्रो बाभन्दा नि ठुलो तपाईँ भनेर बताएर त्यहाँ उसले नि के सङ्गठन गर्दै हिँड्ने। ब्राह्मणको कुनै प्रकारबाट साम्प्रदायिक हुन सक्दैन, ब्राह्मण साम्प्रदायिक हुन सक्दैन, अरू हुन सक्ला, ब्राह्मण हुन सक्दैन, हुन मिल्दैन। त्यसै कारणबाट ब्राह्मणले सबको लागि सेवा गर्नु, सबलाई उपदेश गर्नु। जब यस्ता कारणबाट ब्राह्मण सदा नीतिमा रहनु, सिद्धान्तमा रहनु, कहिल्यै नटुट्नु, नियम कानुन ब्राह्मणका लागि बनाउने उद्देश्य नीति बनाउने यो ब्राह्मणको काम हो। अब योगी बन्ने छोरालाई भगवानले बताउनु भएको छ, हेर योगी बन्ने छोराले चाहिँ योग माने प्लस हो कि होइन? प्लस माने योग हो कि होइन? प्लस चिन्ह हुन्छ अनि योग हुन्छ, हुन्छ नि। योग भनेको जोड हो कि होइन? जीवलाई र आत्मामा सन्धिपत्र गर्ने त्यसलाई भन्छ योग। जीवनलाई एक ठाउँमा लगेर कट्ठा बनाएर जोडिदिने त्यो हुन्छ योग। योग माने जोड हो कि होइन? जोड्ने हो, ईश्वरमा जोड्ने। जस्तै जोगीहरू माग्न आउँछन् नि कहिले कहिले, अलग भन्छ नि, भन्दैन नि, के भने त्यो अलग भने क्या? यस लोकलाई छोडेर म परलोकमा गएको, म त यस ठाउँबाट अलग भनेको। बुझ्नु सुन्नु छैन, त्यो माग्ने चाहिँ नि बुझ्दैन, फेरि जोगी नि बुझ्दैन। के मागे भन्छन्, अब तराईतिर गयो भनेदेखि तोरी, काठमाडौँतिर आए के मागे आएको नि, लड्डु होला पेडा, के माग्नु? अलग, लोकबाट अलग रहेको, यस लोकबाट परलोक गइसकेको अलग योगीहरू, संसारबाट अलग भएको योगी भन्नु। योग माने ईश्वरमा गएर जोड भएको व्यक्ति अलग। अनि ब्राह्मण बन्नेले धर्म नछोड्नु है। ब्राह्मणको काम कर्तव्य र निष्ठा जो हो त्यो प्रकारबाट ब्राह्मणले रहनु। अनि अर्को प्रकारको ऊर्ध्वरेता भनियो नि नौ भाइ, भागवत धर्म जान्नेवाला। भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण। भावना गति सर्व वर्णन विस्तार गरेर तारिदिन्छ जो, त्यही शास्त्रको नाम हो भागवत। भावनाको विचार गर्नु, भावनाको विकास गर्नु, भावनाले काम गर्नु, आस्था जगाउने काम गर्नु। करमा कुनै काम हुन सक्दैन। करले हो भने यति मान्छे बस्नै सक्दैन यहाँ, यसरी टन्नाटन भएर खाँदा खाँदा कहाँ बस्न सक्छ? यसमा इच्छा र उत्सुकता भएपछि असजिलो पनि सजिलो हुन्छ, नमिठो पनि मिठो हुन्छ, नराम्रो पनि राम्रो हुन्छ। यो सारा सम्पूर्ण गर्न आस्था जगाउने भागवतको काम हो। आस्था जगाइरहेको छ, यहाँहरू टन भएर बस्नुभएको छ, आस्थाको बिन्दु बनेको छ भागवत। अब प्रश्न आयो राजा बन्नेले, राजाले कहिल्यै नाता पर्दैन, राजाको नाता हुँदैन। आपो पपन शुद्धन्ति भूमि शुद्धन्ति गोमयम दातारो दान शुद्धन्ति वेद शुद्धन्ति ब्राह्मणम भन्छ। हावाले हानेको पानी शुद्ध हुन्छ, गाईको गोबरले लिपेपछि पृथ्वी शुद्ध हुन्छ, वेद पढेर ब्राह्मण शुद्ध हुन्छ, दाता दान दिएर शुद्ध हुन्छ, राजा उचित अनुसारको दण्ड र सजाय समाजलाई दिएर शुद्ध हुन्छ। यसै कारणबाट राजाका लागि को आफ्नो को अर्को कोही हुँदैन। राजा सबैको साझा होइबक्सनुपर्छ। राजा सबैको साझा पनि हो। अब यसै कारणबाट सबैको हो राजा, एउटा व्यक्तिको मात्रै राजा हुन हुँदैन र नाता राजाको पर्दैन। आफ्नो बाउ स्वर्गारोहण भएको दिनमा त जब श्रीपेज लगाएर गद्दीमा आरूढ भएर विराजमान हुने राजाको कसको नाता पर्ने? के को जब भिनाजु, के को जब जेठन, के को नाता, के को गोता? आफ्ना बाबाको त क्रिया गर्न नपर्ने त्यत्रो प्रकारको सम्मानित, त्यत्रो प्रकारको जब संस्कृतिभन्दा पनि माथि परेको व्यक्ति, अनि त राजाको नाता परेर राजा हाम्रो नाता पर्दैन, कसको नाता पऱ्यो राजा? राजा सबैको साझा। यो भन्नुहुन्छ ऋषभदेव भगवानले आफ्ना छोराहरूलाई। अनि त्यसपछिबाट समाजको हित गर्नु, कल्याण गर्नु, धर्म अर्थ काम मोक्षको जब कामना गर्नु, चार पुरुषार्थ छ छोराहरूलाई ऋषभदेवले बताउनु भएको। चार पुरुषार्थ मध्येमा एक पुरुषार्थ साधन गर्यो भने उत्तम हुन्छ। मतलब धर्म गर्नु, अर्थ कमाउनु, धर्मले पैसा कमाउनु, पैसाले काम गर्नु, कामले मोक्ष कमाउनु, हो कि होइन? धर्म अर्थ काम मोक्ष चार पुरुषार्थ हुन्। मात्रै चारवटा नसके पनि एउटा कमाउनु, धर्म भने नि कमाउनु, नभए पैसा कमाउनु। सबैले मान्छन् साउजी साउजी, केही नदिए नि पछि लाग्छन्, दिन त त्यसले के दिन्थ्यो र नि, बरु कोही केही नौले निभे गरेर देला, त्यो हुनेले दिँदैन। ठुलो वृक्षको आड लाएपछि हित हुन्छ भन्छन् नि। ठुलो बर र पिपलको फेदा कुनै वृक्ष हुर्किया देख्नु भएको छ? भए पनि सानो लुकुनो भएर काठिएर कठेङ्ग्री हेरे बसिरहन्छ। त्यस कारणले ठुला पछि लाग्नुले यतै हुन्छ हो, आफ्नो विवेकी भएर छुट्टै ठाउँमा बसेर तयारी हुन थाल्नु, त्यो जतिको हामी भन्न सकिँदैन भन्ने प्रकारको विचार लिनु। के को पछि लाग्ने? कसको? नारायणको पछि लाग्नु, भगवानको पछि लाग्नु, उसैको विश्वास गर्नु, उसैको निश्चय र विश्वासमा परिसकेपछि दुःख हुँदैन। यस कारणबाट जब ठुलो वृक्षको जब आड लागिएछ भन्छन् नि, कुनै नेताको पछि लागेर फेरि मान्ने सुन्न सक्दिनँ, के गर्ने, के गर्छन् तिनले? अब त्यो जब नजिकमा बसेको बरको फेदमुनिको जब वृक्ष अहिलेसम्म हुर्किया देख्नु भएको छ कहीँ?
कठाङ्ग्री रे ककर्केर बसिरहेछ। त्यही हो, त्यो ठुला बडा हुँ भन्नेको पछि लाग्नाले त्यही भएर जब ककर्केर घरका काम बिगार्यो बसिरह्यो, त्यसो चाकडी गर्यो बसिरह्यो, ऊ बन्ने ठाउँ बनिरहेकै छ, अनि पछि बनिसकेपछि त छोडिदिन्छ, केही न केही के गर्ने। ए सबै त्यस्तै व्यथामा परेका छन् नि धेरै जसका। र यस कारणले आफ्नो काम गर्नु। संसारमा दुईटा काम गर्ने व्यक्तिलाई कहिल्यै दुःख हुँदैन, त्यो बारम्बार भनिरहेको छु। हातमा काम मुखमा राम, त्यो गर्नुहोस् न, कसको पछि लाग्ने? हातमा काम गर्ने, उद्योगमा आफू डट्ने, मुलुकको विकास, समाजको विकास, आफ्नो विकास, खान अर्ज भएन। सबैले एउटै काम गर्ने हो र सबैले व्यापार गर्ने हो र किनिदिने कसले? त्यो व्यापार गर्ने सामग्री उत्पादन गर्नु पर्यो। अब सबै नेता बन्ने हो र जनता को बन्ने? सबै व्यापारी बन्ने हो। र त्यसै कारणले गर्दाखेरिमा आफ्नो काम गर्नुहोस् न, सबैले आफ्नो काम धन्दा गर्नुहोस्, नौलो काम गर्नुहोस्, समाजले पच्ने काम गर्नुहोस्, समाजका हित हुने काम गर्नुहोस्, राष्ट्रलाई हित हुने काम गर्नुहोस् न। यही प्रकारको नीति ऋषभदेव भगवानले आफ्ना छोराहरूलाई बताउनु भएको छ। कर माफी दिन हुँदैन, ऋषभदेव भगवानले यसै अध्यायले बताउनु भएको छ। हाम्रो यहाँका नेताहरू कर माफी दिन्छन् नि, मालपोत माफी दिन्छन् नि कहिले कहिले। म छक्क पर्छु, मालपोत तिर्न कति पर्छ एउटा व्यक्तिले? बढीमा 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100, बढीमा 100, 150, 200 रुपियाँ तिर्नु पर्ला बढी तिर्ने, नत्र भने त्यहाँभन्दा तिर्ने कोही नै व्यक्ति छैन। तर त्यो सबैले नतिर्दा राजस्व घाटा कति हुन्छ? 1 अरब हुन्छ। 1 अरब राष्ट्रलाई घाटा बनाउने कि एउटा 101 रुपियाँ लिने? विचार गर्नु पर्यो। त्यस्ता खाले आ होइन न यहाँ के गर्नु? आए पनि उहाँ काना तेल हालेर बसिहाल्न के आउँथे। यसरी नै सारा सम्पूर्ण यहाँ त ऋषभदेव भगवानले यस्तो नीति बताइदिनु भएको छ, जुन व्यक्तिले जब कर उठाउनु, कर उठाइसकेपछि त्यो कर आफूले जब सरकारले खर्च नगर्नु, त्यो विकासको लागि ती थपेर आधा थपेर दिनु भन्छ, तब कल्याण हुन्छ। राजा परीक्षितलाई शुकदेव स्वामीले यस्ता प्रकारबाट सारा सम्पूर्ण यो नीति बनाउनु भएको छ। भगवान परमात्मा ऋषभदेवले आफूले समानुपातिक दृष्टिले हेर्नु, कतै अन्याय नगर्नु, कसैलाई दण्ड नदिनु, कसैलाई सजाय नदिनु, बिना कसुरमा बुझिसकेपछि दण्ड दिनु, माफी कसैलाई दिँदै नदिनु, जोसुकै होस् माफी नदिनु। यस्तो प्रकारबाट ऋषभदेव भगवानले आफ्ना छोराहरूलाई सारा उपदेश गर्नुभयो। बाबु भरत भनेर चार चार आश्रममा बाँडिएका छोराहरूलाई उत्तम गतिको प्रकरण बताउनु भयो र ज्ञानी बन्नु सबभन्दा ठुलो कुरा हेर, पशु समान व्यवहार नगर्नु, किनभने पशुमा चेतना हुन्छ, ज्ञान हुँदैन। त्यो भैँसीलाई को पाडोलाई, गाईको बाछोलाई, बाख्राको पाठोलाई हामीले मसिनो मसिनो घाँस, मसिनो मसिनो कुँडो, मसिनो मसिनो उसले खाने सामग्री र पदार्थ दिन्छौँ। तर त्यो माउ चाहिँले लम्किएर हुन्छ कि दाम्लो छिनाएर हुन्छ कि त्यो बालकलाई दिएको आफ्नो बालकको आफू त्यसले खानपर्छ भन्ने ज्ञान त्यसलाई छैन, स्वाट सोट्टै सोरसार बनाएर खाइदिन्छ। आहा, मेरो बालकले खाओस्, यसको भुँडी भरियोस् भन्ने उसको मनमा छैन। मेरो होइन भनौँ भनेदेखि त्यसलाई देखेर नदेखे रुन्छ पनि, तर खानेकुरामा चाहिँ आफै खान्छ, उसलाई खानुपर्छ भन्ने याद छैन। भनेपछि पशुमा चेतना छ, मेरो भन्ने चिन्यो, खानुपर्छ भन्ने ज्ञान चाहिँ रहन्छ, त्यो ज्ञान चाहिँ पर्दा लाग्यो। यसै कारणबाट अहिले मानिसहरूको त्यही भएको छ, आफूले मेरो भन्ने चाहिँ जान्दछन्, त्यसले खानुपर्छ भन्ने चाहिँ पशुले चाहिँ जान्दैनन्, आफै मात्रै खाने भन्छन्। अनि त्यो पशु र त्यो व्यक्तिमा के फरक भयो? त्यसै कारणले गर्दाखेरि पशु समानको व्यवहार नहोस्, मानवीय गुण धर्मले काम गरौँ। र कसैले पनि आफ्नो मात्रै पेट भर्न लायो, समाजले खानै पर्दैन, त्यहाँ भोक लाग्यो यहाँनिर लाग्यो, त्यहाँ तिर्खा लाग्यो यहाँनिर लाग्यो, त्यहाँ कान्ति उठ्यो यहाँनिर उठ्यो, त्यहाँ निन्द्रा लाग्यो यहाँनिर लाग्यो, त्यहाँ थकाइ लाग्यो यहाँनिर लाग्यो, यो सबै कुरा विचार भयो भने पो अनि त्यस मानवीय गुणधर्म भयो। आफू मात्रै भरौँ, हुन चाहिँ मेरो हो भनेर भाषण चाहिँ गर्ने, खाने बेला आफैले लटपटाएर खाइदिएपछि त के भयो? त्यो भैँसी जस्तो भयो भएन, त्यही जब बाख्रो जस्तो भयो भएन, त्यही गाई जस्तो भयो भएन।
विचार गर्नुहोस्। यसै कारणबाट सबैलाई हो, सबैले खाउँ। राजा परीक्षित महाराज यस प्रकारबाट राजा परीक्षितलाई ऋषभदेव भगवानले छोराहरूलाई उपदेश गर्नुभयो, बाबु तिमीहरू धर्म नछोड, धर्म विश्वस्य जगत प्रतिष्ठा, धर्म नै विश्वको मूलभूत सिद्धान्त हो। धर्मको रक्षा हामीले गरौँ, हाम्रो रक्षा धर्मले गरिहाल्छ नि, होइन त? धर्म रक्षित रक्षित हो कि होइन? धर्मको रक्षा आफूले गरे, आफ्नो रक्षा धर्मले गर्छ। यहाँ त कस्ता छन् भनेदेखि जोसँग झगडा गर्यो, बाज्यो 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 बाज्यो, सकेन, अब हारेपछि सय सिद्धि भगवान सहेको छु है ल, सक्दिनँ भने इज्जत जाँदो रहेछ। अनि सय सिद्धि भगवान, सय सिद्धि भगवान्ले पहिल्यै भन्नुपर्छ नगराइकन। हुनहार गर्यो, धोपालो र उल्टा हानाहान गर्यो, अनि त्यसपछिबाट सय सिद्धि भगवान हारेपछि सया छु ईश्वर, जे गर्छौ गर, के गर्ने नि सकिसकेपछि। याद गर्नु, आफू मिल्नु, समाज मिल्नु। ऋषभदेव भगवानले कसैलाई चर नदिनु, भाइ नफुट्नु, यस्ता उपदेश गर्नुभएको छ यो दुई अध्यायले भगवान ऋषभदेवले। कसैमाथि अन्याय नगर्नु, कसैलाई दुःख दिने पीडा दिने भाषा पनि नबोल्नु। मूर्ख र महामूर्ख संसारमा दुईटा हुन्छन्, एउटा मूर्ख अर्कालाई निन्दा गर्ने, एउटा महामूर्ख आफ्नो कुरो आफै व्याख्या गर्दै हिँड्ने, म यस्तो म उस्तो, म नभए देशै कहाँ पुग्थ्यो, समाजै कहाँ पुग्थ्यो, तिमीहरू कहाँ पुग्थ्यौ, ल त्यो महामूर्ख। म निमित्त बने हो, गर्ने गराउने सबै भगवान ईश्वरको खेल हो, यस्तोतिर लैजाउनुहोस्, बिसाउनुहोस् त्यतातिर, अनि मात्रै हित होला, तपाईँ मूर्खबाट बच्नुहुन्छ। हस्, यसरी ऋषभदेव भगवानले आफ्ना छोराहरूलाई धेरै उपदेश गरी बक्सेपछि अनि ऋषभदेव भगवानका 79 भाइ छोरा आफ्ना सम्प्रदायमा गए। एउटा छोरा भरतले राज्य गरे। त्यो भरतले राज्य गरिएको ठाउँ हुनाले यो पुरीको नाम हो भरतखण्ड। भरतखण्ड कति छ? पूर्वपट्टिको रेवा नाम गरेको नदी जसमा ब्याङ्कक जब थाइल्यान्डमा पुग्छ, पश्चिमपट्टिको भोल्गा नाम गरेको नदी जसमा सोभियत सङ्घ रसियामा बग्छ। भोलगासे गङ्गा भन्ने उच्च शिक्षामा पढ्न पर्ने ठुलो किताब भोलगासे गङ्गा, भारतको व्याख्या भोलगासे गङ्गा भन्ने एउटा हिन्दीमा लेखेको छ। भोल्गा नाम गरेको नदी, अनि त्यहाँदेखि प्रान्तकन रेवा नाम गरेको नदी पूर्व थाइल्यान्डमा, भोल्गा नाम गरेको नदी कहाँ? सोभियत सङ्घ रसियामा, वसुधारा कहाँ? तिब्बतमा। अनि त्यसदेखि पछाडि यता जब श्रीलङ्काको बोर्डरमा भारतैको यस किसिमबाट रामेश्वर, यति चार किल्लाभित्रलाई भारतखण्ड भनिन्छ। यही हो भारतखण्ड। अहिले कतिवटा राष्ट्र छन् यहाँ? नेपाल, तिब्बतको केही भाग, बङ्गलादेश, भुटान, भारत, पाकिस्तान, अफगानिस्तान, रसियाको केही भाग, केही भाग है रसियाको चाहिँ पुरा होइन। यति सातवटा राष्ट्रले विभाजन भइएको ठाउँ हो यो। यस कारणले यति ठाउँलाई भरतखण्ड भनिन्छ। यसको जम्मा क्षेत्रफल 88,000 कोषले वेष्टित भएको छ। र यसै प्रकारबाट राजा परीक्षितका हजुरमा शुकदेव स्वामीले व्याख्या गर्नुभयो। र बाँकी अंशको उपरान्त यिनै जब प्रकारबाट महाराज अब भरत नाम गरेको राजालाई राजसुम्पा गरेर ऋषभदेव भगवान सबैले बोलाउँदै थिए, बोल्दै नबोले लाटो बनेर र बोल्दै नबोले चिन्तै नलिकन लख्र लख्र निस्कनुभयो। मेरो बुबा दरबारमा जाम भन्दा म जान्न पनि भन्नु भएन, जान्छु पनि भन्नु भएन, सरासर अगाडि बढ्नुभयो। जाँदा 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 छोराहरूले बुबालाई फर्काउँदै थिए। ऋषभदेव बोल्दै नबोलिकन गएर जब यस किसिमले जङ्गलमा पस्नुभयो, चारैपट्टिबाट अग्नि प्रकोप गराएर सबलाई हटाएर आफू परमधाम सवारी भई बक्सियो। ऋषभदेव भगवान प्रभु परमधाम। ऋषभदेवका छोरा भरतले राज्य गरेको हुनाले यो खण्डको नाम भरतखण्ड भयो। अब रमाइलो भरतको उपाख्यान अत्यन्त समवेदनशील ज्ञानका विषय भरत उपाख्यान सुन्नुहोस् भनिकन राजा परीक्षितलाई शुकदेव बताउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
श्रीमद भागवत महापुराणको। ओम नमो भगवते वासुदेवाय। ओम इत्येवं निगूढ निवेदो विसृज्य मृग्यं
दौडा दौडी भयो हजुर,
लोकेन्द्र बहादुर कहाँ पुगेँ।
मातरम भगवत।
हजुर भोलि छैन घर, कहाँ पाएर घर। यस कारणले गर्दाखेरिमा संसार सारा जसले समाजले पत्याइदियो त्यो मानिस भगवानबाट टाढा, जनताको नजिक हुन सक्ला, भोलि समाजको पनि टाढा, भगवानको पनि टाढा हुन सक्छ। यसैले अब म जब दुनियाँले पत्याए मलाई, सब सम्मान गरे मलाई, अब यो माया ममता सधैँ एकै किसिमको पाइरहन सकिँदैन। यसको सट्टामा अब घरबाट जाउँ क्यारे निस्केर भन्ने विचार गर्नुभएछ भरत राजाले। त्यत्रो राष्ट्रको प्रमुख महाराज, तेस्रो राष्ट्रको अध्यक्ष, सम्मानित व्यक्तित्व जसका नामले भरत नाम गरेको खण्डको नाम रहेको छ, उहाँलाई यस समाजबाट तिरस्कृत हुने इच्छा भयो अनि लाटो बनिदिनु भयो। समाजबाट निक्लन मन लाग्छ, श्रीमतीलाई छोड्न मन लाग्छ, श्रीमानलाई छोड्न मन लाग्छ भनेदेखि भने लाए हराएको कुरा नमान्नु। नमानिदिएपछि के हुन्छ? रिसाउन थाल्छन् घरका जान। मिठो मिठो खान खोज्ने, काम उब्सेरै नगर्ने भएपछि त बुढी नि त रिसाउँछिन्। हो कि? मिठो मिठो खान खोज्ने, काम उब्सेरै नगर्ने भएपछि त बुढी नि त रिसाउँछिन्। हो कि? हिजो त सिल्ली नै भयो हुन नि मान्छे, दैव यस्तासँग के पर्न परेको नि भगवान् भन्छ, लौ नि त गतिलाई खोज, म लाएँ बाटो भन्यो बाटो। यसै कारणले गर्दाखेरिमा अब ऋषभदेव भगवानका छोरा भरतले पनि यही अठोट गर्नुभएछ र अब लाटो बन्छु, लाटो बन्दिनु, बैरो बन्छु, कान नसुन्न सुन्न छोड्नुभयो, किन नसुन्ने सुन्न त अर्का देख्ने, आँखा नदेख्ने, छामछाम र छुमछुम, किन सबभन्दा पहिला उनी देख्थे। तर समाजमा त्यो एउटा माया मोह भङ्ग गराउनु पर्यो, मोहलाई भङ्ग गराउनु पर्यो भन्नाका निमित्त लाटो बैरो कान नसुन्ने भएर हिँड्दै हुनुहुन्थ्यो। हिँड्दा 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 अब सारा समाजले राजालाई सम्मान गरेको, त्यत्रो राजा हाम्रो राजाभन्दा प्यारो कोही भी नै, क्या राम्रो राजा भरत भनेर सम्मान गरेको, उनीको नामले भरतखण्ड नाम राखेको। तर त्यस्तो राजा पछि बौलाए भन्न लागे, ओहो बौलाएको भए ठिकै छ भनेर उनी धेरै दिन बसे। पत्नीले माया दिन छोडिन्, छोराले अपमान गर्न लागे, दुनियाँ पनि अपमान गर्न लागे, मागेर खानु पर्ने राजाको परिवेश भइसक्यो सरकार। अनि सम्पूर्णलाई छोडेर राजा भरत एक दिन जङ्गलमा जान्छु भनेर सबैभन्दा पवित्र पावन जग्गा कहाँ छ भनिकन राजा भरतले विचार गर्दा सबैभन्दा पवित्र जग्गा कहाँ हो भनेर निस्कनुभयो एक्लै। कहाँ गए राजा भरत? हरिहर क्षेत्रमा। हरिहर क्षेत्र भनेको कहाँ हो? देवघाट। देवघाटलाई हरिहर क्षेत्र भनिन्छ। किन? हरि भनेको भगवान कृष्ण, दामोदर कुण्डबाट बगेर गएकी आएकी। हर भनेको भगवान शिवजी, त्रिशुली नदी भएर बगेर गएकी। यो जब हरि र हरको समायोजन ठाउँ भएको कारणले देवघाटको नाम हो हरिहर क्षेत्र। पुलस्त्य ऋषिको आश्रम, रावण कुम्भकर्ण कुबेरको तपोभूमि, वाल्मीकिको आश्रम, ग्रह गजेन्द्रको संवाद, अनि सीतामाईको तपोभूमि, सीताजीले पूजा गरेर फुल बगाएको ठाउँ, यस्तो हो जब देवघाट क्षेत्र। हाम्रो यहाँ त राष्ट्रियता छैन, इन्डियनहरूले त्यस्तो जग्गा फेला पार्ने भए के के बनाइदिन्थे। हाम्रो यहाँ त यति देवघाट पत्याउँदै पत्याउँदैन। इन्डियामा जब एउटा देउता जन्मिएको छैन भन्ने हो भने यहाँबाट घडेरी बेचेर छाटिने, त्यस्तो पो छ यहाँ। यस कारणले गर्दाखेरिमा भगवान यसरी विचार गर्नुहोस्, विचार गर्नुहोस्, विवेक गर्नुहोस्, उदयमान गर्नुहोस्। त्यो परम पवित्र पावन जग्गा हो देवघाट धाम। त्यो देवघाट धामले छेकेको जति जग्गालाई हरिहर क्षेत्र भनिन्छ। यो आर्यव्रत क्षेत्र हो। भगवान पशुपतिनाथ आराध्य देव प्रभुको क्षेत्र भएको हुनाले यो क्षेत्र हो आर्यव्रत क्षेत्र। आर्यव्रतान्तर्गत भन्छ भन्दैन होइन, तर त्यो हो हरिहर क्षेत्र। कुन कुन? रसुवा, नुवाकोट, धादिङ, गोर्खा, मनाङ, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, अनि त्यसपछिबाट म्याग्दी र पर्वत, यी चाहिँ हरिहर क्षेत्र हो। फेरि देवघाट भनेको चितवनपट्टि होइन, तनहुँपट्टि, पारिपट्टिलाई मात्रै। यता वारीपट्टि नआउनु र नारायणघाटमा नआउनु त बराबर हो, के फरक छैन। यस कारणले पारिपट्टि गएर स्नान सन्ध्या वन्दना हरिहर अर्चना गर्नु। देवघाट भनेको पारिपट्टि तनहुँपट्टिको भागले, अनि भगवानको प्रार्थना गर्नु। अनि त्यसपछिबाट राजा भरत यसो विचार गर्नुभयो, त्यहीँ गएर तपस्या गर्छु भनिकन कट्टी देख्ने तल पानीमा भिजाएर दामोदर कुण्डबाट बगेको नदी हेर्नुहोस् कस्तो प्रभाव छ नदीको। एउटा नदी बगेको छ मुस्ताङमा, एउटा नदी बगेको छ रसुवामा, एउटा भोटेकोसीपट्टि हाम फाल्नुपर्ने, एउटा कर्णालीपट्टि हाम फाल्नुपर्ने, त्यो मिल्न किन आएको त्यहाँ? एउटा पश्चिम वाहिनी किन भएको, एउटा पूर्व वाहिनी किन भएको? यो जग्गा पवित्र पार्नका लागि। यस्ता कारणबाट त्यसरी आएर मिल्यो त्यहाँ। यसरी यस्तो पवित्र पावन जग्गा, यो जब अत्यन्त सुन्दरताले पूर्ण भएको ठाउँ महाराज, यसलाई भनिन्छ हरिहर नाम गरेको क्षेत्र। यो हरिहर क्षेत्र ज्यादै पवित्र पावन धाम हो। त्यसमा कट्टीदेखि तल पानीमा भिजाएर भगवान नारायण वासुदेवको भजन गर्दै शालग्राम तयारी गर्नुभएको ठाउँ, शालिग्राम उत्पादन भएको ठाउँ। विश्व ब्रह्माण्डमा कहीँ शालिग्राम छैन। मैले एकपटक दक्षिण अमेरिकामा देखेँ शालिग्राम, एउटा सहरमा एउटा हिन्दू मन्दिरमा देखेँ दक्षिण अमेरिकामा। रहेछ त्यो शालिग्राम। त्यो शालिग्राम कहाँबाट आयो मलाई बडा शङ्का लाग्यो, यता नि पाइँदो रहेछ कि भन्ने जस्तो लागेर मैले त्यहाँ सोधेँ त्यहाँको मान्छेसँग, यो शालिग्राम कहाँबाट ल्याएको यो कालो ढुङ्गा भनेर भनेको, इन्डियाबाट ल्याएको भन्यो। इन्डियामा त त्यो छैन, यहीँ नेपालबाट ल्याएको हो, नेपाल भन्ने त देशै थाहा छैन तिनीहरूलाई, इन्डिया भन्यो, बस ठिकै। यसै कारणबाट यस पवित्र पावन क्षेत्र, यस पवित्र पावन क्षेत्र हो। यस किसिमबाट यति टाढा पनि जब शालग्राम पुगेको रहेछ त हेर्नुहोस् त, यो मुलुकको सबभन्दा पश्चिम, त्यसको सुदूर दक्षिण, जहाँ प्लेनमा जाँदा 29-30 घन्टा लाग्छ, यस्तो ठाउँमा पनि शालग्राम गएर हाम्रो यहीको जब ढुङ्गा पूजित भएको छ। यस पवित्र पावन क्षेत्रमा भगवानको प्रार्थना गरेर अत्यन्त प्रभावकारी रूपबाट पूजन गरिएको छ त्यहाँ। र हामीले बारम्बार शालग्राम उत्पादन गर्ने, जहाँभित्र हिरण्य गर्भ, ढुङ्गाभित्र सुन पाइन्छ त्यहाँ, अघि होइन, हिरण्य गर्भ। र अनि कट्टीदेखि तल पानीमा भिजाएर भरत बिन्ती गर्न लाग्नुभयो, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, देवघाट मुक्ति क्षेत्र
दामोदर कुण्ठ
हे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, देवघाट मुक्ति क्षेत्र
दामोदर कुण्ठ
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ठ शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हे देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ठ शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरे देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
कट्टीदेखि नै तल भगवान परब्रह्म परमात्माको प्रार्थना गरेर बसिरहनु भएको थियो। शालिग्राम भगवानको भजन गरेर अब देवघाट त्रिशुली नदी र कृष्णा गण्डकीको बीचमा पानीमा भिजाएर भगवानको भजन गरेर बसिरहनु भएको थियो। त्यही बेलामा महाराज एउटा एकान्त जग्गा पाएँ, अब समाज छोडे भनेर बसिरहनु भएको थियो। ठ्याक्क एउटा सिंहराज ग्रङ्ग करायो है, बाघ करायो। गर्भिणी मृग रहेछ बिचरा, अब भएन बाबा, बाघले मलाई पन्जामा पर्न आँट्यो भनेर झ्वाम म हाम फाल्छु भनेर रात उताबाट सिकारीले हेरिरहेको रहेछ। अगाडि बढो सिकारीले मार्ने, पछाडि बढो मृगले, मा सिंहले मार्ने, सिंह शब्द बिर्काइब झ्वाप आम फालेको। मृगिणीले त बच्चा फ्वाट पैदा गर्दैछ र काली गण्डकीमा परेर सल्ल बग्दै ठ्याक्कै भरतले जहाँ तपस्या गरेका थिए उनको गोडा आएर अल्मलियो मृगको पाठो। ए के अल्मलियो अँ भनेर यसो त्यो झिक्दा त मृगको पाठो पो रहेछ। यसो हेरेको त जिउँदै, आहा मेरो बाबु तिम्रो आमाले तिमीलाई छोडेर गई, बाउले पहिले छोड्यो होला, आऊ भनेर दुबो निचरेर लगेर पाखामा राखेर निचरिदिनु भयो। स्याहार सुमार गरेर तातो बनाएर आगोमा सेकताप गरेर त्यो बालक मृगलाई तातो बनाएर सुरक्षा गराउनु भयो। अनि दुबो निचरेर मुखमा राख्न लाग्नुभयो, राजन तिमी नरौ नरौ, तिम्रो आमाले छोडे, अब तिम्रो सबै म भए मेरो तिमी भनेर त्यो मृगको पाठोलाई राजा भरतले माया गर्न सुरु गर्नुभयो। त्यो मृगको पाठो बारम्बार कन अत्यन्त प्रेम साथसँग शरणमा माग्न लाग्यो। आखिरमा त्यो मृगको पाठो देखेका थिए राजा भरतले, सबै कुरा छोड्दै गए। जप पनि छोडे, ध्यान पनि छोडे, मन नै छोडे, कीर्तन नै छोडे, गर्न गर्छन् छोटो गर्न लागे, जप गर्न लाग्यो, मृगको पाठो हराउँछ कि पल्याएर पुलो, पाठ गर्न लाग्यो, पल्याएर पुलो, ध्यान गर्न लाग्यो। ए राजा त विचार त्यत्रो राष्ट्र, त्यत्रो अध्यक्ष, त्यत्रो प्रकारको राष्ट्र प्रमुख सब छोडेर अहिले मृगको पाठोमा लोभ त। हेर्नुहोस् त कस्तो छ जीवन।
रहँदा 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 त्यो मृगको पाठोमाथि राजाको आघात माया मृगले देख्नै नसक्ने थियो। डुल्दै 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 राजाले मृगको पाठो रातिमा नचाउने कलल गङ्गाजीको पानी हरर आएको हावा रात्रिको समयमा त्यो मृगको पाठोलाई नचाएर अहिले मृगको पाठोलाई घुमाउँदै राजा भन्न लाग्नुभयो, हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल, अरे हुँदै सलल हो हुँदै सलल हो गङ्गा जल निर्मल हुँदै सलल।
निर्मल
यो जम्मा यो
हुँदै।
हुँदै सलल हुँदै सलल हो गङ्गा जल निर्मल।